साथीहरू, परमेश्वर यति शक्तिशाली हुनुहुन्छ कि उहाँलाई जे गर्न मन लाग्छ गर्न सक्नुहुन्छ। तर यहाँ हेरौँ यशैया 66 पद 8लाई। यस्तो कुरा कसले सुनेको छ? यस्तो कुरा कसले देखेको छ? के एकै दिनमा एउटा देश उत्पन्न हुन्छ र? असम्भव छ, हो कि होइन? अथवा के एकै क्षणमा एउटा जाति निकाल्न सकिन्छ र? किनकि सियोनले सुत्केरी हुने बित्तिकै तिनले आफ्ना छोराछोरीलाई जन्म दिन्। यहाँ सियोन भनिएको जुन परमेश्वरको मण्डली हो, मण्डलीले जन्माइसकेको छ परमेश्वरको छोराछोरीहरू, जुन तपाईँको जीवनमा साँचो आशिष हुनको लागि। आज तपाईँ यो मान्न सक्नुहुन्छ कि परमेश्वर तपाईँको लागि के हुनुहुन्छ र आफ्नो शिर उच्च राखेर छोड्नुहोस्, आनन्दको साथ हिँड्दै परमेश्वरको इच्छा गर्दै, र प्रभुले देख्नुहुनेछ र प्रभुले तपाईँलाई अचम्म तरिकाले आशिष दिनुहुनेछ। आउनुहोस् अब हामी हेरौँ एकजना आशिषित व्यक्तिलाई। बहिनी, तपाईँले दुईटा छडी प्रयोग गर्दै हुनुहुन्छ, अब यहाँ हिँड्नुहोस् त, गइराख्नुहोस् बहिनी, हिँडिराख्नुहोस्, हिँड्नुहोस्, गइराख्नुहोस्, गइराख्नुहोस्। प्रभुले तपाईँलाई जीवन दिँदै हुनुहुन्छ। उहाँले दुईटा छडी प्रयोग गर्नुहुन्थ्यो। हिँड्दै जानुहोस्, हिँडिराख्नुहोस्, प्रभुले तपाईँलाई असल खुट्टा दिँदै हुनुहुन्छ। काम सुरु भइसक्यो, अब मात्र तपाईँ हिँड्न सुरु गर्नुहोस्। कति समय भयो तपाईँ हिँड्न नसकेको?
10 वर्ष भयो।
अब यस्तो गर्नुहोस् त, हेर्नुहोस्, हेर्नुहोस् त साथीहरू, दाहिने खुट्टा एकदम अड्केको जस्तो छ। अब यो सामान्य रूपमा आइसकेको छ। हालेलुया, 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 प्रभुलाई महिमा होस्। हालेलु, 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 हालेलुया, प्रभुलाई महिमा होस्। आउनुहोस् प्रार्थना गरौँ। पिता, म प्रार्थना गर्छु, म बिन्ती गर्छु र यो जीवनमा भएको दुष्टलाई म हप्काउँदछु जुन त्यहाँ दाहिने खुट्टाको बाँझोमा छ र खुट्टाको बाँझोमा त्यहाँ लुकेर बसेको दुष्टलाई म भन्दछु, बाहिर गइहाल, अब टाढा गइहाल र यो व्यक्तिको कुनै पनि भागमा भएको दुष्ट हटिहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन।